हेलो नमस्ते साथी हो, आज चाहिँ तपाईलाई मैले यो युट्युबमा यो इमी मिरी फल्स आजिक भन्ने शब्दहरू चाहिँ तपाईहरुलाई कहाँ कस्तो फिनखानेमा लाग्छ भनेर अलिकति तपाईहरुलाई प्रश्नहरू चाहिँ अपलोड गर्ने प्रयास गरेको छु। र आजको यो प्रश्नहरू चाहिँ तपाईले पहिले मिलाएर मलाई उत्तर पठाउनु हुनेछ भन्ने आशा राखेको छु र यसको उत्तर चाहिँ म भोलि मात्रै तपाईहरुलाई अर्को भिडियोमा सार्वजनिक गर्नेछु। एक नम्बर क्वेसन तपाईले बुझ्नुहोस् है। हाङ्गुक नुङरेक सियमुल सिन्छङ हारेगो हेनन्दे कोरियन भाषा दक्षता परीक्षाको इक्जाम चाहिँ को लागि चाहिँ निवेदन गर्ने विचार गरेको भएर सिगानी अफसस समय नभएर डट सिन्छङ उल मोत हेस्मिदा भन्छ। मैले निवेदन गर्न चाहिँ सकिनँ। मिरी, थाङजाङ, इमी, आजिक भन्ने यसको अप्सन छ। यो कुन अप्सन मिल्छ तपाईहरुले हेर्नुहोला। र त्यसै गरेर दोस्रो नम्बरमा हेर्नुहोस्। दोस्रोमा लेखिएको छ नेइल आछिमे भोलि बिहान योङजब छागप ह्या थेनिका। योङजब अथवा वेल्डिङको काम चाहिँ गर्नुपर्ने भएकोले छागबोल कुन्नामेन काम सकियो भने छागप थोगुरुल भनेको कामको औजारहरूलाई फेचिए नोखो भनेको तयारी गरेर राखेर चाहिँ थेगुन हाँस्यो कामबाट छुट्टी हुनुहोस् भनेर भनेको छ। अब यसको अप्सनमा के छ भन्दा इमी, मिरी, आक्का र फल्स छ। यो मध्येमा कुन चाहिँ मिल्छ तपाईको विचारमा यसलाई उत्तर लाउनुहोस् है। त्यस्तै तेस्रो नम्बरमा हेर्नुहोस्। तेस्रो नम्बरको क्वेसनले भनेको छ छुसक्ते छेजुदोरो यङहोल खान्दा मेन्सयो भन्छ। छुसकको बेलामा चाहिँ छेजुतिर भ्रमण चाहिँ खान्दा मेन्सयो जाने भन्नुभएको, जाने भएर हो भन्न खोजेको। अनि फेङ्गी फ्योनन सासयो प्लेनको टिकट चाहिँ किन्नुभयो अरे। ने हजुर फ्योनन टिकट चाहिँ डट सासम्निदा किने। सोपिङ उन आजिक मोतेसयो भनेको सपिङ चाहिँ अहिले पनि गर्न सकेको छैन भन्छ। अब यसमा पनि इमी, मिरी, आक्का, फल्स छ। यो कुन चाहिँ मिल्छ त्यो तपाईँले एकचोटि हेर्नुहोला। र अर्को चौथो नम्बरमा हेर्नुहोस्। फापुल मगुर भनेको भात खान सिक्ताङुरो खानन चुङे रेस्टुरेन्टतिर जाने गइरहेको बेलामा चाहिँ छिङ्गु हान्थे भनेको साथीबाट चाहिँ छन्वा हेर्नन्दे साथीलाई चाहिँ छन्वा हेर्नन्दे फोन गरेको भएर छिङ्गुका साथी चाहिँ शिक्षा हेत्ताको हिस्समिदा खाना खाँदैछु भनेर भन्यो अरे। छन्ने पहिला, मिरी अग्रिम, आक्का एकछिन अघि, फल्स अघि नै सोचेभन्दा पहिला नै भन्ने अर्थ लाग्यो। यसको पनि हेर्नुहोस्। र 5 नम्बरमा छ इल्सी छुलगुक इना युगारुल फातको सिफोमेन। इल्सी भनेको छोटो समयको लागि, छुलगुक भनेको देशबाट बाहिर जाने अथवा यसलाई हाम्रो भाषामा चाहिँ इल्सी छुलगुक भनेको चाहिँ फेरि बिदामा गएर आउने भन्ने अर्थ लाग्छ है। बिदामा गएर फेरि फर्किन्छ भने त्यसलाई इल्सी छुलगुक भन्छ। इल्सी छुलगुक इना अथवा अस्थायी रूपमा चाहिँ देशमा प्रस्थान गरेर फर्किने वा युगारुल फातको सिपमेन भनेको बिदालाई चाहिँ लिन चाह्यो भने साजानिम ग्वा इयागिरुल हागो साउसँग चाहिँ कुराकानी गरेर हराकुल फादाया हाम्निदा भनेको अनुमति चाहिँ लिनुपर्छ। हराकुल फादाया हाम्निदा भनेको अनुमति लिनुपर्छ। खाप्चागी अचानक मारुल हाम्यन खाप्चागी तपाईँले चाहिँ कुरा भन्नुभयो भने आन फादल सुतो इस्मिदा भनेको पाउन नसक्ने अवस्था पनि हुन्छ भन्छ। यसमा पनि फिनखानेमा जन्ने लाग्छ कि मिरी लाग्छ कि आक्का लाग्छ कि फल्स लाग्छ, यो तपाईँले हेर्नुहोला र बनाउनुहोला एकचोटि। अब नम्बर 6 मा हेर्नुहोस्। नम्बर 6 मा आछिम बुथ बिहानदेखि निर्धन फिगा भनेको चाहिँ आइरहेको पानी है। बिहानदेखि पानी चाहिँ आइरहेको पानी घेसोक नेरियो इस्मिदा भनेको कन्टिन्यू लगातार आइरहेको छ। ओनुल आबान्ते हागोने अथके खाजियो आज अबान्ते इन्स्टिट्युटमा चाहिँ कसरी जाने होला भनेर भनेको छ। यहाँ पनि आजिक्तो, मिरी, आक्का, फल्स कुन मिल्छ त्यो लगाउनु होला। नम्बर 7 मा हेर्नुहोस्। थाम दारे अर्को महिना खोयाङे गाउँमा खारेगो जाने विचारले साझा निम्के भनेको साउजू।
सँग चाहिँ 이야기를 해 놓았습니다 भनेको कुराकानी गरेर राखेँ अथवा कुराकानी गरेँ भन्छ। 지금 अहिले 갈 준비만 भनेको जानेवाला तयारी मात्र 하면 됩니다 गर्यो भने हुन्छ। यहाँ पनि आजिक छ, मिरी छ, इमी छ, आक्का छ, कुन मिल्छ त्यो लाउनु होला। नम्बर 8 मा हेर्नुहोस्। नम्बर 8 मा 이번 추석에 यो पटकको चुसकमा 고향에 가려고 하는데 गाउँमा जाने विचार गरेको भएर 기차표가 भनेको रेलको टिकट चाहिँ 다 팔려서 सबै बेचेको भएर 이번에는 यो पटकमा चाहिँ 못 가게 됐습니다 जान नसक्ने चाहिँ भएँ भन्छ। यहाँ पनि आजिक छ, मिरी छ, इमी छ, आक्का छ, कुन लाग्छ त्यो लाउनु होला। अब 9 मा हेर्नुहोस्। चुसक ते चुसकको बेलामा 고향에 गाउँमा 가고 싶으면 जान मन लाग्यो भने 기차표를 यो चाहिँ ट्रेनको रेलको टिकट चाहिँ 예약하는 것이 बुकिङ गर्ने कुरा चाहिँ 좋습니다 राम्रो हुन्छ। 성수기라서, 성수기라서 भनेको सिजन लागेको भएर 기차표가 못 살 수 있습니다 रेलको टिकट चाहिँ किन्न सकिँदैन भन्छ। यो पनि आजिक, मिरी, इमी र आक्का छ। अब 10 नम्बरमा हेर्नु। 철수씨 결혼 하셨나요 हुन्छ। छल्सुसीको चाहिँ विवाह, छल्सुसीले चाहिँ विवाह गर्नुभयो नि हो, गर्नुभएको हो भन्छ। छनन म चाहिँ हेस्समिता गरेँ तारी दुरिना इसयो, मेरो चाहिँ दुईटा त छोरी नै भइसकेको छ, छोरी छन् भन्छ। यहाँ पनि आजिक छ, मिरी छ, इमी छ, आक्का छ। अब यसलाई कुन मिल्छ त्यो पनि लाउने प्रयास गर्नुहोला। अब 11 नम्बरमा हेर्नुहोस्। थामचु अर्को हप्ता खाङ्गोन्दो भनेको खाङ्गोन भन्ने प्रदेशमा प्रान्तमा चाहिँ यङ खानुन खिचा फेरुन सासयो भ्रमणमा जाने रेलको टिकट चाहिँ किन्नुभयो। ने हजुर। सुक्सोदो, सुक्सोदो भनेको वासस्थान, वासस्थान पनि याकुल हेस्समनिदा भनेको बुकिङ गरे। त्यस पछाडि यहाँ के छ भन्दाखेरि आजिक छ, मिरी छ, इमी छ, आक्का छ है। यो तपाईले यहाँ कुन मिल्छ यसलाई पनि लाउन सक्नुहुन्छ। अब 12 नम्बरमा जाउँ। छमसिम सिगान इम्निदा भन्छ, दिउँसोको खाना खाने समय हो। अस, अस भनेको छिटो हो, छिट्टै फाप मगुर खाप्सिदा खाना खान जाउँ अथवा भात खान जाउँ भन्छ। यहाँ पनि आजिक, मिरी, इमी, फल्स कुन लाग्छ लाउनु होला। र अर्को हेर्नुहोस् 13 मा यगिनन यहाँ चाहिँ ओबुन मादा भनेको प्रत्येक 5 मिनटपछि छ्याछरी भनेको यो सबै रेल चाहिँ ओनन आउने छ्याछर एगिनमिदा सबै रेल स्टेसन हो। इबन एल्छानन यो पल्टको रेल चाहिँ छुलबाल हेसनिका प्रस्थान गरेकोले थाम एल्छानन अर्को रेल चाहिँ ओबुन हुए उल्कमनिदा 5 मिनटपछि आउँछ भनेको छ। यसमा नि फाङ्गुम छ, खुम्बाङ छ, इत्तागा छ, थासी छ, यो कुन मिल्छ लाउनु होला। त्यस्तै 14 नम्बरमा छ 안녕하세요 नमस्ते साजानिमी खेसिमनिका साउजी चाहिँ हुनुहुन्छ अरे। थुसिए याक्सुको हेनन्देयो 2 बजेको चाहिँ बाचा भएको भएर हो भन्छ। नाले भन्छ फाक्के नागासेसयो बाहिर निस्किनु भएको छ। सामुसिरे भनेको अफिसमा खिल्याएर छुसिमेन नाउल कम्निदा पर्खेर बस्नुभयो भने चाहिँ उहाँ चाहिँ आउनुहुनेछ भनेको छ। यहाँ फाङ्गुम छ, खुम्बाङ छ, इत्तागा छ, थासी छ। ल यसरी मैले आज तपाईलाई 14वटा क्वेसन यहाँ अपलोड गरेको छु। यो 14वटा क्वेसनको उत्तर सही उत्तर मिलाएर मलाई सल्भ गरेर चाहिँ उत्तर पठाउनुहुन्छ मैले आशा पनि राखेको छु। र यो भिडियो हेरिसकेपछि तपाईँलाई नआए पक्कै पनि आउँदैन अथवा आउँछ आउँदैन त्यो थाहा हुन्छ। र त्यो पछाडि हामी यो इमी कहाँ लाग्छ, फल्स कहाँ लाग्छ, फाङ्गुम कहाँ लाग्छ, इत्तागा, यी सबै कुराहरू चाहिँ यस्तो अवस्थामा लाग्छ भनेर हामी सिकाउने प्रयास गर्नेछौँ। र तपाईँलाई यो चाहिँ पहिलो परीक्षणको रूपमा कति जान्नुभएको छ भने हेर्नको लागि हामीले अपलोड गरेका छौँ। यसको एन्सर चाहिँ अर्को भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। र यति भन्दै तपाईँहरू समक्ष तपाईँहरूबाट बिदा हुन्छु। र भिडियो कस्तो लाग्छ, क्वेसन कस्तो लाग्छ यसको पनि तपाईँहरूले हामीलाई जानकारी गराउनुहोला र फिडब्याक दिनुहोला।
अझ माया गर्नुभयो भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस् त, धन्यवाद। 감사합니다।